एसटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। कोरोनाको जोखिम बढेको भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अब आधा कर्मचारीबाट नियमित काम गर्ने। आधा कर्मचारीबाट काम गराउँदा भिडभाड कम हुने र जोखिमको न्यूनीकरण गर्न सकिने मन्त्रालयको विश्वास। मणिग्राम स्थित क्रिम्सन अस्पतालमा उपचाररत गुल्मी मदानेका 41 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु। प्रदेश नम्बर 5 का स्वास्थ्य सेवा प्रमुख डाक्टर उमाशंकर प्रसाद चौधरीद्वारा आज बिहान उपचारको क्रममा मृत्यु भएको जानकारी। कर्णाली प्रदेशको भेरीगंगा नगरपालिका 5 बबईमा 1207 जना नेपाली भारतबाट नेपाल आइपुगे। डेढ साताभित्र कर्णाली प्रदेशमा मात्र 15 देखि 20 हजार नागरिक भित्रिसकेको अनुमान र अझै यो संख्या बढ्दो क्रममा। दाङ स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आजदेखि पुनः सम्पूर्ण स्वास्थ्य सेवा सुरु। सेवा बन्द गरेपछि सबैतिरबाट विरोध आएपछि पुनः सञ्चालन गरिएको प्रतिष्ठानको भनाई। एकै दिन विश्वभरका 1,06,000 मानिस कोरोना भाइरसबाट संक्रमित। नयाँ संक्रमित मध्ये 2/3 संक्रमित अमेरिका, रुस, ब्राजिल र भारतमा भएका विश्व स्वास्थ्य संगठनको भनाई। र भारतमा कोरोना भाइरसका 45,000 भन्दा बढी संक्रमितहरू निको भएर घर फर्किसके। तर पछिल्लो 24 घण्टामा भारतमा 132 जनाको कोरोना भाइरसकै कारण मृत्यु। अब समाचार विस्तारमा। कोरोनाको जोखिम बढेको भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अब आधा कर्मचारीबाटै नियमित काम गर्ने बताएको छ। गत सोमबार इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको एक चिकित्सकलाई कोरोना संक्रमण पुष्टि भएपछि मन्त्रालयले यस्तो सतर्कता अपनाएको हो। स्वास्थ्य मन्त्रालयका कर्मचारी प्रशासन प्रमुख रघुराम विष्टका अनुसार मन्त्रालयले उपसचिव तहभन्दा मुनिका कर्मचारीलाई एक दिन बिराएर ड्युटीमा आउने व्यवस्था मिलाएको बताउनु भएको छ। र स्वास्थ्य सेवा विभागले पहिले पालो प्रणाली नलगाए पनि पहिलेदेखि नै थोरै कर्मचारीबाट काम चलाइरहेको बताएको छ। गत जेठ 1 देखि रूपन्देहीका मणिग्राम स्थित क्रिम्सन अस्पतालमा उपचाररत गुल्मी मदानेका 41 वर्षीय पुरुषको आज बिहान ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3 पुगेको छ। सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 का स्वास्थ्य सेवा प्रमुख डाक्टर उमाशंकर प्रसाद चौधरीले क्रिम्सन अस्पतालमा उपचाररत कोरोना संक्रमित पुरुषको आज बिहान 7:10 निधन भएको पुष्टि गर्नुभएको छ। एक्युट निमोनिया जन्डिस बिग्रेको अवस्थामा परिवारले गत जेठ 1 गते राति क्रिम्सन अस्पतालमा पुर्याएका थिए। उनको जेठ 5 गते कोरोना पोजिटिभ भएको रिपोर्ट आएको थियो। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या नेपालमा 3 पुगेको छ। गत जेठ 1 मा धुलीखेल अस्पतालमा सिन्धुपाल्चोकी 29 वर्षीय सुत्केरी र 2 जेठमा बाँके नरैनापुरका 25 वर्षीय युवकको कोरोनाकै कारण ज्यान गइसकेको छ। कर्णाली प्रदेशको प्रमुख प्रवेशद्वार भेरीगंगा नगरपालिका 5 बबईमा 1207 नागरिक भारतबाट नेपाल आइपुगेका छन्। भारतका विभिन्न ठाउँबाट नेपालगञ्ज, जमुनाहा तथा पश्चिम गडा चौकी नाका हुँदै बिहिबार मात्र उनीहरू सो स्थानमा आइपुगेका हुन्। प्रदेशद्वार आइपुग्ने सबै कर्णालीवासी नागरिक रहेको कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार दैलेखका 500, सुर्खेतका 320, सल्यानका 266, जाजरकोटका 77 र कालीकोटका 44 नागरिक रहेको बताएका छन्। प्रदेश सरकारले तत्काल आरडीटीका लागि आवश्यक किट सहित स्वास्थ्य जनशक्ति त्यहाँ पुगेको सामाजिक विकास मन्त्री दल रावलले जानकारी दिनुभयो। स्वास्थ्य सेवा कार्यालयका प्रमुख चेतन निधि वाग्लेले अहिले तत्काल 700 किट सहित 16 जना आरडीटीका लागि कर्मचारी त्यहाँ परिचालन भएको र आवश्यकतामा अन्य थप किट पठाउने र परीक्षण कार्यलाई तीव्र बनाउने जानकारी दिनुभएको छ। यो 1.5 साताभित्र कर्णाली प्रदेशमा मात्र 15 देखि 20 हजार नागरिक भित्रिएको अनुमान समेत लगाइएको छ। झापामा थप 15 जनामा कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण देखिएको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा गरिएको परीक्षणमा झापा कचनकवल गाउँपालिका वडा नम्बर 3, 6 र 8 का बासिन्दामा कोरोना संक्रमण देखिएको हो। यसअघि हिजो राति धरान र धनकुटामा थप 2 जनामा कोरोना संक्रमण देखिएको थियो। झापाको कचनकवल गाउँपालिकामा बिहिबार थपिएका 15 जना कोरोना संक्रमण पनि भारतबाटै आएको बताइएको छ। भारतले मजदुर उद्धारका लागि रेल सेवा सुरु गरेपछि नेपाल छिरेका उनीहरूमा कोरोना भाइरसको संक्रमण देखिएको हो। यो सँगै बिहिबार दिउँसोसम्म नेपालमा कुल कोरोना संक्रमितको संख्या 444 पुगेको छ। नयाँ संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य भएको र उनीहरू स्वास्थ्यकर्मीको सम्पर्कमा रहेको समेत मन्त्रालयले स्पष्ट पारेको छ। दाङ स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आजदेखि पुनः सम्पूर्ण स्वास्थ्य सेवा सुरु गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निर्देशनमा बुधबारदेखि सेवा बन्दको विज्ञप्ति निकालेर सेवा बन्द गरेको प्रतिष्ठानले सबैतिरबाट विरोध आएपछि सेवा पुनः सञ्चालन गरेको हो। प्रतिष्ठानले कोरोनाका बिरामी नआउँदासम्मका लागि सेवा सुरु गरेको विज्ञप्तिमा जनाएको छ। प्रतिष्ठानले सञ्चालन गर्दै आइरहेको अन्तरङ्ग र बहिरङ्ग दुवै सेवा बुधबार पूर्ण रूपमा बन्द भएका थिए। प्रतिष्ठानका कोरोना प्रयोगशाला र आइसोलेसन वार्ड सञ्चालनमा छन्। हाल प्रतिष्ठानमा करिब 30 विशेषज्ञ चिकित्सक र 100 स्वास्थ्यकर्मी कार्यरत छन्, जहाँ दैनिक करिब 400 बिरामी नियमित स्वास्थ्य सेवा लिन आउने गरेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। कोभिड-19लाई लक्षित गर्दै बीमा समितिले ल्याएको कोरोना बीमा पोलिसीमा आकर्षण देखिएको छ। बुधबारसम्म 1,30,000 बढीले कोरोना बीमा गरिसकेका छन्। निर्जीवन बीमा कम्पनीका सीईओहरूको संगठन निर्जीवन बीमक संघका अध्यक्ष दीप प्रकाश पाण्डेले दिएको जानकारी अनुसार 1,30,000 व्यक्तिको बीमाबाट 7 करोड रुपैयाँ भन्दा धेरै बीमा शुल्क आर्जन भएको बताइएको छ। बीमा समितिले नयाँ अभ्यास गर्दै नयाँ पोलिसी जारी गरेको थियो। समितिले 1000 रुपैयाँमा 1 लाख रुपैयाँको र 500 रुपैयाँमा 50,000 रुपैयाँको कोरोना बीमा गर्न सकिने व्यवस्था बनाएको छ र उक्त बीमा समितिको पोलिसी अनुसार सगरमाथा इन्सुरेन्सले समेत कोरोना बीमा सञ्चालन गर्दै आएको छ। परिवार वा संस्थाको बीमा गर्ने हो भने 1 लाख रुपैयाँका लागि प्रति व्यक्ति 600 रुपैयाँ र व्यक्तिगत बीमा गर्नका लागि 1 लाखका लागि 1000 रुपैयाँ तिर्नुपर्ने पोलिसी बनाएको छ। कोरोना बीमाको समय अवधि 1 वर्षसम्म रहेको सगरमाथा इन्सुरेन्स कम्पनीका बजार प्रतिनिधि सुशान्त मान श्रेष्ठले बताउनु भएको छ। अब लागौं अन्तर्राष्ट्रिय समाचारहरूतर्फ। पाकिस्तानमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1000 नागेको छ। पाकिस्तानको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार अहिलेसम्म पाकिस्तानमा कोरोना भाइरसका संक्रमितको संख्या 28,091 पुगेको छ। साथै अहिलेसम्म कोरोना भाइरसबाट 1017 जनाको मृत्यु समेत भइसकेको छ। अहिलेसम्म पाकिस्तानमा 14,155 जना संक्रमित निको भएर घर फर्किसकेका छन्। पाकिस्तानको बलोचिस्तान कोरोना भाइरसबाट सबैभन्दा बढी प्रभावित देखिएको छ। पाकिस्तानमा मार्च 18 मा कोरोना भाइरसका पहिलो संक्रमित फेला परेका थिए। त्यसको केही समयपछि पाकिस्तानले भाइरस नियन्त्रणका लागि मुलुकभर लकडाउनको समेत घोषणा गरेको थियो। त्यस्तै गरेर भारतमा कोरोना भाइरसका 45,000 भन्दा बढी संक्रमित निको भएर घर फर्किसकेका छन्। त्यहाँका 1,12,359 संक्रमित भएकोमा 45,300ले स्वास्थ्य लाभ भएको भारतीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा मात्रै भारतमा 5,509 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। भारतमा अहिलेसम्म कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 3,435 पुगेको छ। पछिल्लो 24 घण्टामा भारतमा 132 जनाको कोरोना भाइरसकै कारण मृत्यु भएको छ र त्यस्तै गरेर भारतको सबैभन्दा प्रभावित राज्य महाराष्ट्रमा अहिलेसम्म कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 39,297 पुगेको छ।
एकै दिन विश्वभरका 1,06,000 मानिस कोरोना भाइरसबाट संक्रमित भएका छन्। यो एकै दिन भेटिएको अहिलेसम्मकै उच्च संख्या हो। विश्व स्वास्थ्य संगठनका महानिर्देशक टेड्रोस अधानम घेब्रेयससले बुधबार अहिलेसम्मकै सबैभन्दा बढी कोरोना संक्रमित फेला परेको जनाएका छन्। नयाँ संक्रमित मध्ये 2/3 संक्रमित अमेरिका, रुस र भारतका छन्। डब्ल्युएचओले अझै पनि लामो यात्रा तय गर्न बाँकी रहेको बताउँदै निम्न र माध्यम आय भएका मुलुकहरूमा यो भाइरसको महामारी फैलनु चिन्ताको विषय रहेको बताएका छन्। अहिले दक्षिण अमेरिकी मुलुक ब्राजिलमा कोरोना भाइरसको महामारी तीव्र गतिमा फैलिरहेको समेत डब्ल्युएचओले जनाएको छ। हस्त, आजलाई एसटिभी न्युज यति नै। क्यामेरामा विपुल थापाका साथ म निशा डाँगी बिदा हुन चाहन्छु। नमस्कार।